सँगै गोरखापत्र जुन एउटा इतिहास बोकेको पत्रिका छ, गोरखापत्रप्रति हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। भनिरहन जरुरी नै छैन कि गोरखापत्र नेपालको इतिहासमा कति महत्त्वपूर्ण छ भनेर। वास्तवमा कुनै पत्र पत्रिकालाई नै, गोरखापत्र बाहेकको पत्र पत्रिकालाई नै गोरखापत्र भनिन्थ्यो भनेदेखि गोरखापत्रको स्थान नेपालको पत्र पत्रिकाको इतिहासमा कुन रूपमा छ, कुन मूल्यमा छ भन्ने कुरा त्यही एउटा न्यारेटिभले पनि जनाउँछ। हामी यति लामो एउटा इतिहास बोकेको संस्थामा छौँ, यो गर्व गर्नु पर्ने विषय हो। वास्तवमा गोरखापत्रका अनेक सकारात्मक कुराहरू छन्, इतिहास छ, हामीले सम्झिनुपर्ने, हामीले आभार प्रकट गर्नुपर्ने, हामी खुसी हुनुपर्ने एकदमै धेरै कुराहरू गोरखापत्रको जीवनसँग जोडिएको छ। अहिले हामीले भाषाहरू
सन्थाल र हायु, हजुर, सन्थाल र हायु दुईवटा भाषाहरूको प्रकाशन, अब भाषाहरूमा प्रकाशन सुरु भएको छ। यससँगै 49वटा भाषामा गोरखापत्र देखिन थालेको छ। वास्तवमा नेपाल भनेको विविधताले भरिएको एउटा समृद्ध मुलुक हो। भाषाका कारणले पनि हामी समृद्ध छौँ र ती सम्पूर्ण भाषाहरूको सम्मान हुनुपर्छ, त्यो सम्पूर्ण भाषाहरूको स्थान हुनुपर्छ र ती सम्पूर्ण भाषा आफ्नो जीवनमा ती भाषा प्रयोग गर्नुहुने व्यक्तित्वहरूले एउटा अपनत्व महसुस गर्नुपर्छ भन्ने हिसाबले सुरु भएको गोरखापत्रमा विभिन्न भाषाभाषीका प्रकाशनहरू यसरी बढ्दै जानु हाम्रो लागि खुसी र गर्व दुवैको विषय हो। एकातिर हामीसँग एउटा गौरवशाली इतिहास छ, एउटा सुन्दर विगत छ भनेदेखि आजको दिनमा गोरखापत्र अथवा समग्र यो संस्थान कहाँनिर उभिएको छ भन्ने समीक्षा चाहिँ गर्ने बेला भएको छ। हामीले हाम्रो उपस्थितिलाई, हाम्रो जुन किसिमको स्थिति छ त्यसमा गर्व गर्ने मात्रै गर्यौं भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो हिसाबले गोरखापत्र आज जुन स्थितिमा छ, गोरखापत्र संस्थान आज जुन स्थितिमा छ, त्यसको लेखाजोखा गरेर, रिभ्यू गरेर अब हामी पुग्नुपर्ने कहाँ हो? यो 125 वर्षको यति ठुलो, यति लामो इतिहासमा उभिएको, यति बलियो जगमा उभिएको प्रकाशन आज हुनुपर्ने कहाँ हो? के कारणले आज हामी जति गर्नु पर्थ्यो, जति जहाँसम्म पुग्नु पर्थ्यो त्यहाँ पुग्न सकेनौँ भनेर सकेनौँ, त्यसको बारेमा हामीले रिफ्लेक्ट गरेनौँ, रिभ्यू गरेनौँ भनेदेखि हाम्रो अगाडिको यात्रा त्यति सुखद नहुन सक्छ। र आज भोलिको इतिहास हो। हामी हिजोको इतिहाससँग खुसी छौँ भनेदेखि भोलिको लागि आजलाई एउटा सुन्दर इतिहास निर्माण गर्नु आज हाम्रो दायित्व हो। 126औं वर्ष प्रवेशको यो सुखद अवसरमा म धेरै चुनौतीका कुराहरू, समस्याका कुराहरू गर्न चाहन्न। हामी यो संस्थालाई सरकारले, नेपाल सरकारले, नेपाल सरकारसँग सम्बन्धित जति पनि यस्ता सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी अगाडि बढाउने, ती संस्थाहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाईँ आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिट सहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले धेरै गोरखापत्र संस्थान र गोरखापत्र पत्रिकासँगै तपाईका अन्य प्रकाशनहरूका बारेमा मैले धेरै जानकारी लिएको छु। यो संस्थाको बारेमा म धेरै नै जानकार छु, तर गर्नुपर्ने कुराहरू धेरै भएकोले कहाँबाट सुरु गर्ने भन्ने जस्तो स्थिति छ। र म फेरि पनि तपाईलाई दोहोर्याउन चाहन्छु कि अब तपाईले गोरखापत्र संस्थानमा अर्को 2 वर्ष काम गर्नुहोला, 5 वर्ष काम गर्नुहोला, 10 वर्ष काम गर्नुहोला, 15 वर्ष काम गर्नुहोला, जति काम गरे पनि गोरखापत्र संस्थानबाट एक दिन बिदा भएर गइसकेपछि फर्किएर हेर्दाखेरि तपाईले यहाँ दिनुभएको योगदानको तपाईलाई गर्व होस्। तपाईको छोराछोरीलाई मेरो बुवा आमाले काम गरेको यो संस्था, मेरो बुवा आमाले यत्रो योगदान दिनुभएको संस्था भनेर गर्व गर्न लाग्ने संस्था बनाउनको लागि म तपाईलाई आग्रह गर्न चाहन्छु। फर्केर हेर्नुहोस् के के भएको थियो, के के भएको थियो, के के कस्ता घटनाहरू भएका थिए, के के कस्ता कस्ता समस्याहरू भएका थिए। अब हामी जहाँ छौँ त्यहीँबाट उठ्ने हो। हामीले अब समस्या छ भनेर समस्या समाधानतिर नलागेर अगाडि बढ्न सकिँदैन। त्यो हिसाबले तपाईका गर्नुपर्ने कुराहरू के के छन्, समस्याहरू के के छन् र हिजोको इतिहासमा टेकेर आज एउटा अर्को गर्विलो इतिहास निर्माण गर्नुपर्ने एउटा क्रिटिकल जङ्क्चरमा मेरो हिसाबमा तपाईको संस्था उभिएको छ। अब आजको पत्रकारिता, आजको मिडिया, गोरखापत्र सुरु हुनुको र आजको पत्रकारिताको बीचमा आकाश जमिनको फरक छ। 125 वर्ष अगाडि जे कामको लागि जसरी गोरखापत्र सुरु भएको थियो, आज काम उस्तै हो। जनतालाई सुसूचित गर्ने एउटा प्रमुख जिम्मेवारी हो, तर त्यसमा निकै धेरै आयामहरू थपिएका छन् र निकै धेरै तौर तरिकाहरू, विधि विधानहरू, प्रविधिहरू फरक भएका छन्। आज सोच्ने बेला भएको छ, गोरखापत्र ती सम्पूर्ण परिवर्तनहरूको बीचमा कहाँनिर उभिएको छ र कसरी आजको मिडिया ल्यान्डस्केपको मागलाई, आजको जनताको मिडियाप्रतिको आशालाई गोरखापत्रले कसरी सम्बोधन गर्न सक्छ, गर्नुपर्छ भनेर तपाईँ हरेक पोजिसनमा बसेर यो संस्थाका लागि काम गर्नुहुने व्यक्तित्वहरूले सोच्नुपर्ने बेला भएको छ। यो केवल गोरखापत्रसँग सम्बन्धित मात्र विषय होइन। गोरखापत्र संस्थानले प्रकाशन गर्ने सम्पूर्ण प्रकाशनहरू आज जनताले चाहे अनुसारको हुन सकेको छ कि छैन भनेर सोच्ने बेला आएको छ। हामी हरेक सरकारको ट्याक्सबाट तलब खाने र सरकारको अनुदानबाट चल्ने सरकार भनेको को हो? नागरिक। सरकार भनेको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने म जस्तो व्यक्ति होइन। सरकार भनेको त नागरिक हो। सो नागरिकले ट्याक्स तिरेर जसले चाहिँ हामी सुविधा प्राप्त गर्छौँ, ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो। त्यो हिसाबले नागरिकको हितमा र देशको हितमा मैले चालेका हरेक कदमले कति योगदान गरिरहेको छ, यहाँभित्र हुने हरेक कामहरूले नागरिकको हितको लागि योगदान दिएको छ कि व्यक्तिगत हितको लागि योगदान दिएको छ, सोचेर कदम चाल्नुपर्ने बिन्दुमा आइपुगेका छौँ। तपाईहरूसँग फेरि पनि भेटौँला, यसबारेमा सरसल्लाह पनि गरौँला। फेरि पनि म मेरो मन्तव्यको अन्त्यमा गोरखापत्र संस्थानको 126औं वर्ष प्रवेशको अवसरमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो जुन संस्था र जुन प्रकाशनको जगमा तपाईँ उभिरहनु भएको छ, यसको हित नै तपाईहरू सबैको हित हो। त्यो हुनाले संस्था र यसका प्रकाशनहरूलाई बलियो बनाउँदा मात्रै तपाईहरू बलियो हुनुहुनेछ।
त्यो बिन्दुलाई केन्द्रमा राखेर काम गर्नका लागि तपाईमा त्यो खालको एउटा स्पिरिट, इन्सपिरेसन आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैप्रति फेरि पनि आभार प्रकट गर्दछु। नमस्कार, धन्यवाद।